सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आज चाहिँ हामी जाँदैछौँ घरतिर। हामी चाहिँ लागेको यो गाउँलाई केही दिन, केही महिना, केही दिनको लागि छोडेर। जान्छन्। अँ, यहाँ पुगिसकेको छ।
मोजा जाने, मोजा पनि।
अँ, हो त नि, हो। अनि आज चाहिँ गाडी आउँदैन रे भनेर हामी चाहिँ हिँडेर जान लागेको। अब थाहा छैन, हिँडेर जाने हिम्मत जुटाउँदैछु। ओह्रालोमा 2, 3, 4 घन्टा ननस्टप हिँड्नुपर्ने हुन्छ। ओह्रालोमा कसरी जाने हो? खुट्टा काम्छ। ऊ यसलाई बाइक बिग्रम त। अनि गाउँको मामा चाहिँ, गाउँमा चाहिँ मामाको बाइक छ होइन। अनि मामालाई चाहिँ, हाम्रै गाउँको मामा हो, अनि ऊ आधी बाटोसम्म पुर्याइदियो भनेर मम्मी र नानीलाई चाहिँ लैजाऊ भनेर रिक्वेस्ट गरेको। मामा चाहिँ आउँदै हुनुहुन्छ उता माथि। म चाहिँ हिँडेर जानु पऱ्यो।
त्यो भिडियो मात्रै भनेको कि?
यो बाइकमा जान्न भनेर यस्तो रोइरह, म बोकेर हिँड्नै सक्दैन के भरे, यस्तो ओह्रालोमा खुट्टा काम्छ। त्यही भएर योलाई चाहिँ स्विट बाइकमा। हाम्रो मम्मी चाहिँ गइसक्नु भयो त्यहाँनिर बाइकमा। हाम्रो मम्मीको खुट्टा हुँदैन, त्यही भएर आहाना दिदी चाहिँ अब हिँड्ने रे, अब म बोक्न सक्दैन। ल, ल, आऊ, दिदी। उता गएर कुर्छ अरे के? ऊ तल, ऊ त, ऊ त्यहाँ छ नि, ऊ त प्लास्टिक ओछ्याएको हो, त्यहाँ गएर कुर्ने रे के हामीलाई। हाम्रो गाउँको फुटबल ग्राउन्ड यो चाहिँ। लु, आहाना र म चाहिँ हिँडेर गइरहेको छु। मम्मी चाहिँ बाइकमा जानुभयो। आहाना चाहिँ नमानेर रोएर एकछिन एकछिन भने नि, ए बाइकमा त 1 घन्टा लाग्छ, ओह्रालोमा एकछिन जाऊ भनेर भनेको त के को मान्नु र, मान्दै मान्दैन। सानो, उयो आइसिलो खाले आऊ त, आऊ। हेर्न। जाउँ, जाउँ उता। अब त भरे बेलुका पुग्ने गरी गइरहने बिस्तारै बिस्तारै। अब के गर्ने त, हिँड्न सक्दैन। ए ऐसेली बाइकमा जाऊ भनेको योलाई मम्मीसँग।
मम्मी तलबाट गएर ऐसेली पाएन।
ल, पाउँछ नि, म टिपेर ल्याइदिन्छु नि त तिमीलाई ऐसेलो अनि बाटोबाटै। यो गएको भए अनि बच्चा डोर्याएर हिँड्ने जस्तो त हुँदैन नि त। अनि म हिँडेर आइहाल्थ्यो।
मम्मी।
म हिँडेर, एक्लै हिँडेर जानु र बच्चा बोकेर जानु कति गाह्रो हुन्छ। अनि भनेर भनेको त रोएर त्यहीँनिर मम्मीले छोडेर जान लायो भनेर क्या हो। मम्मी यहीँ गाउँमै बस्न लायो भनेर रोएको? हँ सानो? मम्मी गाउँमै बस्न लायो भनेर रोएको? ल। ए भन्ने रे अब त।
म पनि
लिनुहोस् हजुर। टिप न टिप, ल।
म त लिन्छु गोजीमा हालेर।
अब गोजीमा हाल्यो भने ऊ हुन्छ। खाइदेऊ, खाइदेऊ, ऊ तल नि पाउँछ बाटोमा अझै। टिप्दै टिप्दै जाने, अब हिँड्दै जाने हो के अरे? खाऊ। मिठो रहेछ। अमिलो, अमिलो। हिँड, हिँड, हिँड। न्युरो पनि रहेछ, न्युरो पनि टिप्दै जानुपर्छ क्या।
न्युरो?
पानी न्युरो, जाऊँ।
पानी न्युरो? कति गुलियो।
गुलियो रहेछ? छाता लिऊ अब।
छाता?
न्युरो। लु, हिँड, हिँड। न्युरो टिप्दै जान्छु। ऊ तल आइसिलो, आइसिलो पाक्यो भने आइसिलो पनि दिन्छु है। अब आइसिलो पायो भने आइसिलो नि टिपिदिन्छु क्या म।
आउनु, तल पनि छ।
लु हिँड हिँड।
सबै टिप्ने हो।
यस, भरे तरकारी खानुहुन्छ नि। न्युरो त मलाई यस्तो मनपर्छ कि। लु हिँड। झनै लेकमा माथि लेकको न्युरो टिप्न जान पाएन, किनभने हामी हातरमा जानु पर्यो। मामाले चाहिँ आज माथि वनतिर चार्न जाउँ, च्याउहरू खोज्न भनिरहेको थियो। मम्मीको त काम पऱ्यो भएर छिटो छिटो जानु लाग्यो। म पनि घर जानु फर्किनु पर्ने छ माथि घर। अनि त्यही भएर हामी चाहिँ आज नै फर्केको। अब यस्तो छ हालत। अब भरे के हुने हो हालत थाहा छैन। सुरुवातमा त यस्तो छ, भरे त हिँडेर जानुपर्छ। आहाना तिमी त रुन पाउन्न है सानो, मलाई बोक भन्न पाउन्न नि फेरि। बोक्न त बोक्छु कि, नराम्रो नराम्रो बाटोमा मात्रै बोक्छु ल।
भरे।
अँ होइन क्या, जाने बेला बाटोमा ल। अहिले ओके भनेर मात्रै हुन्न नि फेरि, भरोसामा ओके मामु म आफै हिँड्छु भन्नु पऱ्यो। लु यति टिप्यो, अब बाटोबाट एक मुठो बनाएर हिँड्छु म। लु हिँड छोरो हिँड।
हेर्नु नै आउँछ।
अँ लु हिँड। ल साथीहरू, हामी चाहिँ अहिले देउरालीमा छौँ। यहाँनिर चाहिँ देउराली भन्छौँ हामी यसलाई होइन, यो ठाउँलाई। यस्तो डेन्जर ठुलो भिर छ है। यो भिरलाई फोरेर रोड ल्याएको छ कि यहाँनिर। पहिला यत्रो ठुलो हाम्रो पहिलाको बाजेको नि बाजेको पालादेखिको ठुलो न ठुलो चौतारो थियो। अनि त्यो चौताराहरूलाई भत्काएर यहाँनिर चाहिँ यसरी घुम्ती बनाएर रोड ल्याएको छ।
मम्मी अघि यहीँ बाटोबाट गएको थियो।
के गर्नु, यस्तो राम्रो चौताराहरू थियो, राम्रो केही पाउनुको लागि केही गुमाउनु पर्छ भन्थ्यो, हो रहेछ जस्तो लाग्यो।
मम्मीले अघि यही बाटोबाट गएको थियो।
अँ मम्मी यही बाटोबाट गएको। अब हामी दुईजना हिँडेर जानुपर्छ।
बाइकको टायर भन्नु अरे।
ल यस्तो छ बाटो, यस्तो छ भिर।
बाइकको
हामी चाहिँ भिरको मुनितिर हिँडिरहेछौँ, आहाना र म मात्रै।
बाइकको चिर्का, बाइकको चिर्का।
भो त अब यहाँनिर बाघ आए पनि बाघसँग लड्नुपर्ने हुन्छ, किनभने जङ्गलै जङ्गल छ। अब यहाँदेखि मुनि ए यस्तो भिरबाट आएको जङ्गलै जङ्गल, अब चाहिँ जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल जानुपर्ने हुन्छ हामी मामु छोरी। हामी चाहिँ अहिले जङ्गल कट्यो, जङ्गल कटेर पनि हामी यता पोहोरतिरको खुर्सानी बारी लगाउने ठाउँनिर छौँ। पन्थेमा छौँ हामी, पन्थेमा। यो ठाउँलाई चाहिँ पन्थे भन्छ है। त्यत्रो जङ्गल पार गरेर आयो बाबै। मेरो सानो धन्न हिँडे है छोरो। अति बाटोमा मम्मीले बोके कुनै बाटोमा कुनै बाटोमा आहाना आफै हिँडे है। मनमा गहिरो गाउँछ। यतानिर कस्तो के अरे यी खुर्सानी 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 डल्ले खुर्सानी के अकबर खुर्सानी रोपेको थियो।
तिमी बाउ यही बाटोबाट गएको थियो।
अस्ति नै हामी यही बाटो आएको थियो है। आहाना चाहिँ कतिचोटि आयो, 3 चोटि आइसक्यो है मेरो यहाँनिरको गाउँमा। 3 चोटि हो कि 4 चोटि हो, 3 चोटि हो क्या, होइन 4 चोटि आइसक्यो आहाना, 4 चोटि।
चारचोटि। होइन, दुईचोटि।
हो आहाना चाहिँ 4 चोटि, यो सुद्धा 4 चोटि हुन्छ आहाना। सानोमा पनि आएको थियो, अस्ति नै दामराङ जाँदा नि आयो, अनि दसैँमा हो कि तिहारमा नि आयो। हेर्नु त यहाँ आँखालाई नभ्याउन्जेलसम्म खुर्सानी रोप्नु त्यो ऊ छै, सब खुर्सानी रोपेको यो गराहरू सब। हामी पहिला यहाँनिर कस्तो बेलौती टिपेर खान्थ्यौँ, यही बाटो बाटो धाएर हिँड्थ्यौँ क्या हामी पहिला पढेर कस्तो गरेर। कति 8:30 बजी हिँड्थ्यौँ, 9:30 बजी पुग्थ्यौँ भनेपछि 1 घन्टामै पुग्ने रहेछ त्यति बेलाको जमानामा। अहिले त यस्तो सिँढी छ, झन् सिँढी बनाएर लास्टै खुट्टो काम्ने के हिँड्नुपर्छ नि त है सानो।
अब त फेरि जङ्गल सुरु भयो। ओयो बसौँ न एकछिन। बस्ने नबस्ने? घरै गएर बस्ने भन्छ त आहान। अरे दुख्यो? चिलाएको मात्रै हो। सिँढीमा त खुट्टा काम छ क्या अर्को भन्दा नि है सानो। पुरा सिँढी बनाएछ आजभोलि चाहिँ। बाइक आएको क्या हो भने, बाइक आएको के हो भनेर कि।
बाइक बाइक होला नि।
यस्तो छ ऊ सिँढी, सिँढै सिँढी, सिँढै सिँढी। हिँड हिँड हिँड। खुट्टा काम्न सुरु भइसक्यो मेरो। औ ओह्रालोमा यति खुट्टा काम छ कि प्रभु, कुरा गर्नै पर्दैन। यति हुन्छ कि यति यति यति।
अघिको देखाएको थिएँ नि ग्राउन्ड। हो त्यो कसको जुत्ता छोडेछ?
खै कसको कसको? यस्तो छ। आइसिलु टिपेर दिन्छु भनेको त आइसिलुको एउटा बोडै छैन त आहाना।
माथि माथि हुन्छ होला नि।
होला है।
सबैले टिपेर खाए।
एउटा बोर्न रहेछ आइसिलुको त।
सबैले देखेर बोर्नु खाले नि भयो। अनि सबैको उसमा फल्छ भने अनि फल्यो कि हामी नि अझ टिपेर खान्छ नि। त्यो रुख टिप्ने।
ए ए ए। ओह साथीहरू, हामी बल्ल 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 मेन मेन जङ्गल कट्यो अहिले।
देखिए।
यस्तो यस्तो सिँढी होइन, खुट्टा काम्ने के सिँढीमा झर्दा बरु अलि त्यो जस्तो त्यो बाटो भन्ने नि हिँड्न सक्थ्यो होला होइन, तर यो अब सिँढीमा त भगवान्, त्यो पनि यो महारानीले बोकेर यता हेर त, आफै हिँड्छु भनेर बाइकमा नचढाए होइन। हेर न हेर है, यहाँ म कसरी हेरे हो। बल्ल डाँडा काँडा देख्न पाइयो, सुकुन लाग्छ यस्तो डाँडा काँडा देख्दाखेरि। लु है हेर, हामी चाहिँ सधैँ यहाँनिर सानो एउटा चौतारो जस्तो ठाउँमा, तलबाट आए पनि यहीँ हो बस्ने, माथिबाट आए पनि यहीँ हो बस्ने है। पहिला पनि यो सिँढीहरू नहुँदा पनि यहीँनिर चौतारो थियो, चौतारो जस्तो। ऊ हेर्नु ठाडै उकालो ठाडै, अनि मर्दैन मान्छे। ऊ अब बल्ल उहाँ मगर गाउँहरू देख्न थालेको छ, यता चाहिँ गुरुङ गाउँहरू देख्न थालेको छ। अनि ऊ सेरो देख्न थालेको छ अलिअलि। अब चाहिँ हाम्रो मम्मी चाहिँ पुगिसक्नु भयो, अघि नै फोन गर्नुभएको थियो। अनि योलाई बाइकमा छ भने आच्ची नगर न यस्तो सानो किन हो र। अनि भाइलाई नानी बोक्न चाहिँ भाइलाई बोलाएको छु, भाइ आउनु भने ऊ त्यो मगर गाउँसम्म। एक दिनजेलसम्म हामी एकछिन एकछिन विश्राम गर्छौँ, त्यही हो। अब बिहान बिहान यो भने टोक्नु पर्यो। यस्तो भएछ। धेरै पछि एक्लै यसरी हिँड्न पाउँदा चाहिँ पहिला पहिलाको कुराहरू याद आयो। हामी यसरी नै हिँड्थ्यौँ पहिला, गाउँबाट धाउने, तल जाने माथि जाने पढ्नको लागि। यसरी हिँड्न पाउँदा पनि गाह्रो भए पनि खुसी लाग्छ आफ्नो। अब कहिले आउनु पाउँछ मलाई थाहा छैन। गाउँ आउने गाउँ चाहिँ मलाई लास्ट नै आउन मन लागिरहेको हुन्छ, आफू जन्मेको गाउँ चाहिँ। अब कहिले आउँछ त्यो थाहा छैन, आउनु चाहिँ आउँछु होला फेरि पनि, तर कहिले आउँछ थाहा छैन। कटेर हिँडेर आयो त्यस्तो जङ्गल जङ्गल। अब चाहिँ यहाँनिर हामी डाँडा गाउँ आइपुग्यौँ, मगरहरूको गाउँमा। यतानिर किसिदी खोला बग्दैछ। हिँड छोरो हिँड, मेरो सानो त। ए हिँड न। लु है, यस्तो डाँडा चढेर आयौँ हामी त। त्यो माथिको चुचुरोभन्दा अलिकति उत्तोपट्टि त्यति हिँड्न सक्नु भएछ हामी पनि। आना पनि हिँड्न सक्नु भएछ है। है सानो? के भनेको? औषधि छर्दाखेरि फेरि मकैलाई। हिँड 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 छिटो। घरहरू, गाउँघर। हामी पहिला यो बाटो कति हिँड्थ्यौँ, यति हिँड्थ्यौँ कि। लु जाउँ जाउँ जाउँ। ऊ त्यहाँको एउटा आमाले चाहिँ 5 रुपियाँमा एउटा केरा दिनुहुन्थ्यो। हामी त्यो स्कुल पढ्ने बेलामा त्यो एउटा केरा पनि खान नसकेको मैले। 5 रुपियाँ केरा दिएको थियो, अनि त्यो एउटा केरा नि खान नसकेको क्या, ठुलो भएर। यत्रो ठुलो थियो नि त नि केरा, भाँचाएर नि खाएको, अनि खान नसकेर दिदीलाई दियो मैले। त्यही के अरे उता दिदीलाई के हिजो हामी गएको थियौँ नि त्यो दिदीलाई पानी आउँछ र। यहाँनिर कस्तो राम्रो लाग्छ हेर्नु न, गाग्रीभित्र सफा गर्नुहोस् ल, पानी नआउनु। आजभोलि मिटर सिस्टम होला, त्यही भएर घर घरमा धारा पुगिछ।
टङ्की भयो भने त भर्थ्यो नि।
अँ त नि। ल
बालुवा निस्कियो होइन?
औ सानो नगर।
बालुवा निस्क्यो।
मजाले खनेर। मगर गाउँहरू हेर्नु, मगर गाउँ। यो चाहिँ मगर गाउँहरू हो। ऊ त पारेको चाहिँ गुरुङ गाउँहरू हो। यसरी बाँध लगाएको छ यतानिर ढुङ्गाले। पुग्न लागिसक्यो क्या अब, अब पुग्न लागिसक्यो मामा घर। हिँड हिँड।
यस्तो सिँढी हुने बेला म कसरी हिँड्ने त?
अब छैन कि सिँढी। हामी गाउँबाट कमेरो माटो खन्न, रातो माटो दसैँको लागि चाहिएको भन्ने यहाँनिर खन्न आउँथ्यौँ के हामीले। नक्सा रातो हाम्रो गाउँमा पनि पाउँछ, पाउनु त रातो माटो त
कहिले पुग्छ?
पुग्छ कि सानो। अब मन्दिर नि बनाएको रहेछ। तिलार हेर्नु, तिलार सानो। तिलार पसल के खानु मन लाग्यो र? गुरुङ गाउँ, ए मगर गाउँ। पहाड हेर्नु, पहाड कस्तो राम्रो डाँडा। चिकन खाने आऊ, यहाँ तल छ होला पसल। लु हामी नि अब यस्तो डाँडा काँडा देख्दाखेरि यस्तो रमाइलो लाग्छ। ऊ लु यो बाटो हुँदै आएको है हामी चाहिँ। ऊ मेरो घर चाहिँ ऊ हो, त्यो हो। अब हामी भोलि त्यहाँ जान्छौँ। सालघारी, सालघारी है यो चाहिँ, सालको रुख। ऊ यत्रो सबै सालको रुख। हिँड छोरो हिँड। कति छिटो गएको है। सिँढी यस्तो छ, ए, सिँढी सिँढी यहाँबाट सिँढी। त नि।
मान्छेहरू हो, त्यही हो मामा। हो, त्यही हो, के हो?
हामी चाहिँ चौतारै चौतारा भण्डारमा आइपुग्यो। 10 बज्न लागिसक्यो तर पनि घर पुगेको छैन, हालत खराब भइसक्यो।
अहिले फुटिनी दिन्न।
ऊ बहिनी लिन आएको मान्छेहरूले 1 घन्टा लाएर हामीले लिन नि आउनु परेको थिएन त यहाँ।
हामी आफै आइहाल्थ्यौँ नि। ए ए ए।